हेलो नमस्ते सबैजनामा। आज चाहिँ हामी कोशी घुम्न आएको। कोशी घुम्ने क्रममा यहाँ भाइ पौडी खेल्दैछ, भतिजो, यो चाहिँ भतिजो फेरि पौडी खेल्दैछ। यहाँ भैँसीहरू पारीको भङ्गलाबाट यता तरिसक्यो। यो चाहिँ सप्तकोशी हो,
अब चाहिँ जानै पर।
पारीको चाहिँ भङ्गालो। हामी चाहिँ घुम्न आएको कोशी। भाइहरू अगाडि हुनुहुन्छ। भैँसीहरू कति धेरै त, आम्मामा। पारीबाट आएको होला यो। कस्तो राम्रो भ्यू हाम्रो। हाम्रो भेना पनि आउनुभएको रहेछ त। भेनाजु नमस्ते,
ठाकुला।
के छ हाम्रो कोशीको खबर खबर?
हावा खान आइएछ।
कतिको दाउराहरू निकाल्दै हुनुहुन्छ कि के छ?
हजुर, भर्खर एउटा निकालिएको छु।
एको निकै हो? ए ठुलो निकाल्नुपर्छ। ए ठुलो निकाल्नुपर्छ। अरू केही छ कि? उहाँहरू पनि आउनुभएको रहेछ सबै हाम्रो।
अरू अब सकिँदैन, बाढी आएछ त भाइ, अब के गर्नु,
ए
यो भैँसीहरू पनि तपाईँकै भन्नु न उता।
भैँसी गोठाला पाल्दैन।
दाईहरू सबैजना आउनुभएको रहेछ त। आम्मा,
हजुर, हामी पनि आएको छौँ भाइ।
के दाउरा निकाल्न आउनुभएको?
हजुर, हामी दाउरा निकाल्न हामी पिकनिक खान आएको थियौँ त सर।
ए ए ए ए राम्रै होला त सबैजना।
ए कहाँबाट आउनुभयो भाइ आज?
हुन्छ क्या, दामी लाग्छ।
म पनि बाङ्गेबाट हो।
ए होइन, बाँकीबाट कहिले आउनुभयो अनि तपाईँ चाहिँ कोरियाबाट?
अनि तपाईँहरूलाई नि यहाँ
कोइला यहाँ कसले भरेको?
कोरियाबाट अस्ति भर्खरै आएको।
को हो भान्सा?
भाइसँग भेटघाट नभएको नि धेरै भएको थियो, भेटघाट भयो, ढुक्क लाग्यो, खुसी लाग्यो।
ए ल भेट्यो आज भेट्यो त, कोशीमै भेट्यो, कोशीमै भेट्यो त।
के छ त?
खोइ तपाईँ
ए हाम्रो भान्जा नि हुनुहुँदो रहेछ।
म चाहिँ माछा मार्न आएको है।
ए भान्जा चाहिँ माछा मार्नु सिधै के गर्न? यी सिधै नि रहेछ त।
ए म सिधै होइन हौ। सीताराम हौ,
ए सिधै हो यो।
ए
सिधा नाम भन्नु।
म त यसो भैँसी गोरु लिन आएको।
चौधारी पनि रहेछ त अनि।
ए हाम्रो भैँसी चाहिँ फेरि घुम्ने रहेछ।
दाइले पालेको भैँसी हो, डोर्जे लानु
के यो मुर्रा हो?
डबल कसले कोदाएर लाने?
मुर्रा हो?
मुर्रा हो,
ए ए ए
इन्डियाबाट लिएर यो मेरो यो ख्याति हो। पहिला सम्झौता भएको छ केपी ओली हुँदै, यसपालि चाहिँ लिएर आएको।
म चाहिँ घुम्दै घुम्दै आएको थिएँ कि,
ठिक ठिक भाइ, त्यो घुम्नुपर्छ कोही बेला, मौसम आज चिसो चिसो छ कि।
अनि तपाईँहरूलाई भेटियो होइन, रमाइलो लाग्यो।
एकदम हामीलाई पनि गुड लाग्यो।
त्यसमा धेरै धेरै धन्यवाद हजुर दिनेश सर, दिनेश भाइ आएको उपलक्ष्यमा धेरै धेरै
ल ठिक छ, कस्तो राम्रो
धेरै पछि भेट भयो।
खुसी। वर्षमा दिन मलाई लै, हर्षको दिन मलाई लै, दसैँ तिहार आउँदै नै छ नि, खुसीले संसार भराउने।
के राणा छैन हौ?
वे दामी छ त।
यस्तो छ, यत्रो
राइमी त दामी दाइले नै हान्नुहुन्छ नि।
अहिले यो वातावरण 83 लाग्छ कि 82 लाग्छ,
हामीले गाई बस्तु भैँसी पालेको छौँ है, कति खुसी लाग्छ मलाई त।
खुसी छ, खुसी छ। हाम्रो सप्तकोशी म यो
81 82। अनि यस्तै मिलाइदिनुहोस् है।
खोइ दाइ, दाइ सन्दाइ गर्नु न, कस्तो दामी लाइट हान्नु सुन्नु हान्नु नि, क्याप्चर हान्नु त्यसलाई चाहिँ कस्तो दामी छ।
ओ
माथिबाट सर तलबाट स्वाट्ट छिरेर लाइट मात्रै
कस्तो राम्रो भ्यू। यो पारिपट्टि चाहिँ के भन्छ गाउँलाई?
यो पारिपट्टिकोले चाहिँ कोशी टप्पु भन्छ, यो त्यहाँदेखि उताले चाहिँ रामपुर भन्छ।
कोशी टप्पु हो? ए रामपुर पारी।
त्यो यता त के के बास भन्छ, के के भन्छ।
उता लाल भित्ती, उता चाहिँ फेरि पहेँलो छेपारो। उता माथि लाल भनेको रातो होइन, रातो भित्ती यता, पहेँलो छेपारो उता।
ऊ टाढा चाहिँ ढर्के बोल लाने हो, सबको पुग्छ।
कता चाहिँ पर्छ दाइ? यता कि तल?
ल दाइलाई के छ भन्नु, केही छ कि अन्तिममा भन्नुपर्ने?
अब बल्ल बल्ल भाइ कोरियाबाट आयो, भेट हुँदाखेरि मलाई नै धेरै खुसी लाग्यो। घरमा त अब भेटघाट भएको छैन, कोशीमा आउँदाखेरि अब म पनि डुल्दै अब घुम्दै अब रमाइलो यसो आएको थिएँ, भाइ पनि आउनुभएछ, भेटघाट भयो।
तपाईँहरू के घुम्न आउनुभएको कि दाउरा निकाल्न आउनु?
त्यहाँदेखि दाउरा यसो भेट्यो भने यसो घरको यसो काम लाग्छ कि भनेर दाउरा पनि लिन आएको। म त अब त्यो भैँसी गाई बस्तु पाल्छु कि, त्यो गाई बस्तु यसो हेर्नुको लागि स्याहार सुसार कता के के गर्दैछ केटाहरूले भन्दै म चाहिँ विचारको लागि आएको थिएँ।
ए ए ए भैँसीहरू चाहिँ यही होला तपाईँहरूको?
हजुर, मेरो यही हो।
ए भैँसी त धेरै रहेछ, भैँसी त धेरै रहेछ त, त राम्रो होला।
अनि के कतिको रोग बिमारहरू के कस्तो लाग्दैछ?
अहिले गाई बस्तुहरूलाई त्यति रोग लागेको छैन। अहिले नेपाल सरकारले अनुदान दिएको कारणले गर्दाखेरि यो डक्टरहरू अनुदानमा चलाउन थालेछ। त्यो केही भयो हुने बित्तिकै बिमा बनाएपछि केही पनि भएको छैन।
त्यस्तो आउने त केही पनि त रोग बिमार त छैन नि?
छैन, केही पनि छैन। अहिले सबैलाई सुबे फाबे भइरहेछ।
ए ल, राम्रो ल।
ल उता सरको।
मलाई चाहिँ नलिने इन्टरभ्यू।